लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्गेको तर्फबाट टेसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगफलहरू चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 4 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको असार 20 गते अनि तिब्बती महिनाको चाहिँ छे गु अर्थात् 9 गते पर्न गएको रहेछ है। अनि हामीले नवमी भनेर पनि भन्दछौँ है। र भन्दै अब भोलिको यो योगफल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको सलुङ ठेपा पर्न गएको रहेछ। अब यो सलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, माटो र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ अब चोरहरू डाकाहरूसँग धेरै सतर्क भएर बस्नुपर्ने हुँदछ। अब यसै योगतिर चाहिँ चोरहरू डाकाहरू लाग्न सक्ने हुन्छ। अनि यसै योग पारेर घरद्वारहरू बनाउनु भएको छ भने पनि अनि पछि गएर त्यस घरमा पनि चोरहरू डाकाहरू लाग्न सक्छ भनेर बताइएको छ। र भन्दै अर्को चाहिँ शत्रुहरू बनिन सक्छ, झै झगडाहरू हुन सक्छ अनि मुद्दा मामिलाहरूतिर पर्न सक्छ। यसै योगमा अब धेरै नै सतर्क अपनाएर बस्नुपर्ने हुँदो रहेछ। र भन्दै अब अर्को चाहिँ यसै योगमा चाहिँ धनहरू वस्त्रहरू पनि नाश हुन सक्छ। अब यसै योग पारेर वस्त्रहरू किन्नु भएको छ भने पनि मुसाहरूले काटिदिने, हराउने अनि त्यस्तै गरी अनि नाशहरू हुन्छ भनेर बताएको छ। र यसै योग पारेर फेरि विवाहहरू गर्नुभएको छ भने पनि अनि पछि चाँडै छुटिन्छ भनेर बताएको छ। यसै योगमा चाहिँ कुनै पनि कार्यहरू वा व्यापारहरू चाहिँ सफल पार्न चाहिँ अति नै गाह्रो परेर जानेछ भनेर बताएको छ। र भन्दै अब यो योगको फल राम्रो छैन रहेछ। अनि अर्को चाहिँ अब मैले सधैँ नै हजुरहरूलाई भनेर आएको छु कि यो ल्होनाक कालो वर्ष लागिरहेको छ। र साथै अब अहिले यो तिब्बती महिनाको फेन्दाङापा पाँचौँ महिना हो। अनि यो पाँचौँ महिना चाहिँ तपाईँको दानाक भनेर दावानाकपो कालो महिना पनि लागि नै रहेको छ। अब यो कालो महिना र कालो वर्ष सँगै छ। अनि अब यस कालो वर्ष अनि कालो महिनामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब अहिले चाहिँ तपाईँहरूको विवाह सम्बन्धित कार्यहरू भयो, नयाँ घरद्वार बनाउने सम्बन्धित भयो, अनि नयाँ बिजनेस सम्बन्धित कार्यहरू गर्नु हुँदैन। अब यस कालो वर्ष कालो महिनाहरूतिर त्यस्तो कार्यहरू एकदमै गर्नै हुँदैन भने चाहिँ हुँदैन है। अब गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अनि बनाइसकेर बादमा अब विवाह सम्बन्धितहरू हो भने त्यसमा अब आफ्नो वैवाहिक जीवनहरू है झै झगडाहरू भइबस्ने है, आखिरहरू लागिबस्ने अनि राम्रोसँगले उन्नति राम्रो नहुने त्यस्तोहरू हुन्छ है। अब बिजनेसहरूमा पनि होइन राम्रोसँगले प्रोग्रेस उन्नति भएर नजाने है, त्यस्तोहरू हुन्छ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा यो निनाक पनि परेको रहेछ। अब निनाक भन्नाले चाहिँ नि भन्नाले चाहिँ निमा हो, अनि नाक भन्नाले चाहिँ नाकपो, निमा नाकपो भनेको चाहिँ कालो दिन पनि परेको छ अथवा ब्ल्याक डे भनौँ है। अब अर्को चाहिँ तपाईँको लुथेप नाकको तिथि पनि पर्न गएको छ। अब यो लुथेप परेको दिनमा चाहिँ हामीले नाकको पूजाहरू गर्न है अति नै राम्रो मानिन्छ। अब यो दिन चाहिँ अब नागहरूलाई पूजाहरू गरेमा अब नागहरू उठ्ने हिँड्ने दिनहरू हुन्छ नि त है, नागले खाने दिनहरू है, त्यस्तोहरू हुन्छ। अब लुदोक भनेर फेरि नागहरू सुत्ने दिनहरू हुन्छ। अब लुदोकको दिनमा चाहिँ अब पूजाहरू गरेमा अब त्यसमा त्यति प्रतिफल अब त्यसको फाइदाहरू मिल्दैन भनेर बताइन्छ है। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको यो लुथेपको दिन चाहिँ अनि लुहरू बुझाउनको निम्ति नागको पूजाहरू गर्नको निम्ति पनि धेरै राम्रो छ। अब हजुरहरूले भोलिको दिनमा अब नागको पूजाहरू गर्नु सक्नुहुनेछ। र भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ कुन चाहिँ परेको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको नमगो चाहिँ तपाईँको ङेन पर्न गएको छ। अब यो ङेन नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ङेन नमगो परेको बेलामा चाहिँ आफन्तजनकहरूलाई भोज भतेरहरूको निम्ति निम्ताउन हुँदैन है, खानाहरूको निम्ति इन्भाइटहरू गर्नु हुँदैन।
र भन्दै अब अर्को चाहिँ यो ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी ल्हासा सोक्सा सेसालाई अर्को चाहिँ अब ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मृत्युबार अथवा मरणबार भनेर पनि भन्ने गर्दछ। र अब यो ल्हासा सोक्सा सेसाहरू सधैँ पर्मानेन्ट बस्ने गर्दछ। अनि यसैलाई हेरेर हामीले अब कतिवटा कार्यहरू गर्न हुने नहुने है, कतिवटा सुरु गर्ने, कतिवटा पूजापाठहरू गर्ने, यसैलाई हेरेर पनि गर्ने गर्दछ। र भन्दै अब भोलिको ल्हासा सोक्सा सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्न गएको छ। अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको छ। र अर्को चाहिँ बाघ वर्ग अनि खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी लोहरूले आफ्नो ल्हासा सोक्सा सेसाहरू राम्रोसँगले याद गरिराख्नुहोस् होला भन्दै अब अर्को चाहिँ भोलिको यो पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब भोलिको यो पौनापातहरू जाने दिशा विषयमा हेर्नु पर्दाखेरि यो भोलिको शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा यी पूर्व दिशा पारेर जानुहोस् होला भन्दै अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेगु 9 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ अनि के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ तरुण तरुणीहरूको भेट हुन्छ भनेर बताएको छ। अब कपालहरू काट्न सक्नुहुन्छ। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, साँझमा तपाईँको 4 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 10 बजेको राम्रो रहेछ अनि बिहान पक्का 5 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो छ। अब बारबाट हेर्दाखेरि यी चारवटा समयहरू राम्रो छ, तर अब भोलिको योगको फल राम्रो छैन। जति सक्दो नयाँ कार्य, शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला है। अनि अन्य अरूहरू चाहिँ अब सानो सानो अरूहरू चाहिँ गर्न सकिन्छ। र भन्दै अब मैले अब हजुरहरू कतिजनालाई कन्फ्युज पनि हुन्छ होला है, एकदमै कन्फ्युज हुनुहुन्छ होला। किनभनेदेखिलाई मैले यो भिडियोमा, सधैँको भिडियोमा चाहिँ मैले भोलिको योगफल, भोलिको योगफल भनेर भनेको हुन्छु है। र अब भोलि हेर्दाखेरि, अब भोलि आज हेर्दाखेरि अब भोलिको योगफल भनिन्छ, फेरि भोलि हेर्दाखेरि फेरि भोलिको योगफल भनेको छ होला है। हजुरहरूलाई त्यस्तो कन्फ्युज हुनुहुन्छ होला। तर मैले यो चाहिँ अब एक दिन अगाडि बनाउँछु, त्यसै कारणले गर्दाखेरि अब मैले भोलिको योगफल भनेर भनेको हुन्छु है। अलिक पछाडिदेखि म यसलाई चेन्ज गर्ने कोसिस गर्छु है, चेन्ज गर्ने गर्दछु। र जुन दिन छ अब त्यही दिनको तारिकबाट भन्नेछु है। र अहिले चाहिँ अब भोलिको योगफल भन्दाखेरि चाहिँ हजुरहरूले अब भोलि नसम्झिदिनु होला। यसको अब योगफलमा चाहिँ हजुरहरूले चाहिँ तारिकलाई हेर्नुहोस् होला, कुन दिनको भनेर चाहिँ, अनि त्यो तारिक मैले दिएको हुन्छु है। त्यो तारिकहरू अनि यो नेपालीको गतेहरू, तिब्बतीको छेबा भन्छ यो गतेहरू है, त्योहरू दिएको हुन्छु। अन्त यो भिडियो चाहिँ कुन चाहिँ दिनको रहेछ भनेर चाहिँ अनि तारिकबाट थाहा पाउँछ है। जस्तै अब मैले यो शुक्रबारको भिडियो हो नि त, अनि त्यसले गर्दाखेरि म बिहिबार अपलोड गर्ने गर्दछु है। अनि बिहिबारको दिन चाहिँ अनि भोलिको भिडियो भनेर भनेको हुन्छु। अनि त्यसले गर्दाखेरि फेरि शुक्रबारको दिन हेर्नु हुँदाखेरि फेरि भोलिको भिडियो भन्दाखेरि चाहिँ अब कन्फ्युज हुन सक्छ नि त हजुरहरू है। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको भिडियो भनेर अब त्यसमा चाहिँ अब भोलिको भन्दाखेरि चाहिँ अब हजुरहरूले भोलिको नसम्झेर त्यसको तारिकहरू चाहिँ हेर्नुहोस् होला है। अनि बारहरू हेर्नुहोस् होला, तारिकहरू हेर्नुहोस् होला, गतेहरू हेर्नुहोस् होला है। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजे छे।